दिदीलाई तपाईँ कति राम्री पहिले देखेको, जहिले हामी भेट भयो तहिलेदेखि भन्छ है दिदी तपाईँ कति राम्री किन यति राम्री भनिरहन्छु।
भन्छ उसले चाहिँ दिदीको बिहे पनि गराइदिन्छु भनेको थियो उसले, सफल भएन,
केटाले खोजिदिनु भएको थियो हो?
सफल भएन हो,
नखोल्ला मलाई यो कुरा, नखोल्ला मलाई यो कुरा।
सफल भएन यो।
यस्तै आफूले मनले खाएको मान्छे हुन्छ नि कोही इन्डस्ट्रीमा के, अब
इन्डस्ट्रीमा त होइन,
भनेको
लाइक तपाईँलाई के
ए मन लेखाएको म हो अरे के उसको।
तपाईँलाई भन्नु
मनले खाएको अब हुन्छ नि त दिदी, रेस्पेक्ट गर्नेवाला हुन्छ नि, त्यस्तोलाई अब ओहो यो मान्छे भएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ सोचेको मैले दिदी।
ए यो मान्छेलाई यो मान्छेलाई त्यो मान्छे भइदियो हुन्थ्यो।
किन सफल हुन सकेन आखिर?
यो
खै दिदीले के गर्नुभयो भन्ने,
के
कता कता कुरा त आएको थियो, खोइ के भयो के भयो।
के भयो के भयो, दिदीले वास्ता गरेनन् कि उता, मैले केही बुझिनँ पछि। तर मैले चाहिँ सोचेँ है दिदी जमानामै हो, नत्र भने हामीले अर्कै सुर गर्थ्यौँ है दिदी।
ए हो र, दिदी अर्कै
होइन दिदीले अर्कै सुर होइन, दिदीले अर्को मिलाइदिन पनि सक्नुहुन्थ्यो मलाई होइन दिदी।
बहिनीहरू टन्नै थिए नि त, बहिनीहरू थियो नि,
टन्न थियो नि त नन्दहरू।
बहिनीहरू भाइहरू चाहिँ हुनुहुन्न?
बहिनी उसलाई मिलाउनलाई ए यता ए रेडी छ, रेडी रेडी रेडी
भाइहरू चाहिँ हुनुहुन्न?
त कालीलाई कसले हेर्छ र भने
रेडी, हेर्छन् हेर्छन्।
राम्री छोरी होइन, यही रमाइलो हुन रहेछ कि दिदी। म यत्रो बेर पछि कसरी भनौँ जस्तो लाग्यो कि मलाई त लास्टै अब भन्न पर्नै छ जसरी पनि होइन, कसरी भनौँ बा मलाई के सोचिस् भन्ने कि होइन, त्यो हुन्छ नि त। अनि त्यो भन्न चाहिँ एकदम डराइरहेको थिएँ। हे भेट्न पाइयो सगुनमा आर, हे भेट्न पाइयो सगुनमा आर, तिमी राम्री भएको के खार।
एक्लै छु म न त कोही पाकी छु, एक्लै छु म न त कोही पाकी छु, तिम्रै लागि मै राम्री भएकी छु। खरको छानो बर्खामा चुइँदैन यो चालाले, घरबार हुँदैन।
ए भयो मलाई हाँस्ने कि रुनी हो, ए भयो मलाई हाँस्ने कि रुनी हो, भाइहरूलाई नआँटे हुने हो।
एक्लै भर भइसक्यो बोझ कान्छा, एक्लै भर भइसक्यो बोझ कान्छा, कतै भेना छ भनी खोज कान्छा। खरको छानो बर्खामा चुइँदैन यो चालाले, घरबार हुँदैन।
ए चन्दा दिदी सुधार बानी, ए चन्दा दिदी सुधार बानी, अस्ट्रेलिया जाने कि नजाने।
हे अर्को खोज्न मलाई मन थिएन, अर्को खोज्न मलाई मन थिएन, एम्बेसीले भिसा नै दिएन।
तिमीलाई भिसा नदिएको मेसोभा, ए तिमीलाई भिसा नदिएको मेसोभा, इङ्गेज क्यान्सल गरिदेऊ त्यसो भए। ए लास्ट ल भयो।
गीतमा गीत हो यो, अब गीतमा जे नि भनिन्छ।
जे नि भने जस्तै म त्यस्तो भत्तै आएको नि होइन होइन, बिस्तारै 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 आउँदा आउँदा त्यो एकदमै दुःख गरेको चाहिँ एकदम खुसी लाग्दो रहेछ मलाई यो कुरा।
बिस्तारै हाँसेर गाउने, हाँसेर गाउने जहिले पनि।
हाँसेर नि गाउने दिदी बानी पऱ्यो कि के गर्ने होला कि, ठ्याक्कै हाँसो लाग्छ। अब दर्शकहरूले कतिले कतिले त गाली पनि गर्नुहुन्छ, अब नरिसाउनुहोस् के गर्ने त, अब मेरो बानी नै यस्तै भयो।
त्यो शब्दमा हाँसो हो नि त।
बजार बिकेर हो कि के हो त्यो भएको कारणले गर्दा सच्चा कलाकारहरू चाहिँ पछाडि पऱ्यो कि।
राम्रो सर्जकहरूले नि अफिसियल गीतमा पनि भाइरलै ल्याउने होइन, अनि त्यस्तो भइरहेछ।
हो
अफिसियल गीत गर्दा पनि भाइरललाई ल्याउने, एल्बम गर्ने त्यस्तो गरिरहेछन्। खोइ उहाँहरूले के को लागि हो, अब उहाँहरूले पनि बुझ्नु पर्ने कुरा हो।
त्यो भएर त्यहाँ ठक्क गएर भाइरल आयो भने हामीले कुरेको कुरै गर्नुपर्छ क्या, फेरि त्यहाँ बसेर सिकाइदिएर उनीहरूलाई पठाउने, उनीहरू चल्ने हामी नचल्ने त्यस्तो
अनि कार्यक्रममा पनि उनीहरू नै बिजी छन्,
जो भाइरल हो।
हो।
जो भाइरल छ उनीहरू नै बिजी छन्, पुरा लाइभ दोहोरीमा सिकाएर गएछन्।
त्यो चाहिँ हो।
त्यो दर्शकलाई त के थाहा, एडिट गरेर हालेको हुन्छ, साँच्चीकै भन्ठानेका छन्। त्यही भएर राम्रो कलाकारलाई ओझेलमा नपा पछाडि छौँ जस्तो लाग्छ। किनभने अहिले चाहिँ अलिकति लाइभ दोहोरीहरूमा सिकाउने हो, यसले त साँच्चीकै गाएको छ भनेर भन्ने मान्छेहरूले, तर त्यहाँ सिकाउने सिकाएको केही अलिकति ऊ हुने बित्तिकै, भाइरल हुने बित्तिकै, केही स्वर अलिअलि राम्रो हुने बित्तिकै ल्याएर अनि लाइभ दोहोरीमा राखिदिने, जस्तो पनि ल्याएर राखिदिने, अनि त्यसपछि सिकाइदिने।
हो मनमा रहेछ कि दिदीको।
अब नाम चाहिँ भन्दिनँ मैले, त्यस्तै त्यस्तै एक दुईजना भाइरलहरूसँग कार्यक्रममा परेको थिएँ। यसले त जुन गीत पनि यसले नै गाएको भनेर दर्शकहरूको चाहिँ, त्यो दर्शकहरूको चाहिँ एकदम धेरै भ्रम क्या, तपाईँले गाएको हो भन्दा चाहिँ उसले कहाँ के बोल्नुपर्छ थाहा छैन हो भनिदिने, अग्रजहरूको स्टेजमा गीत गाइरहेछ ट्र्याकमा नाम नलिदिने होइन, त्यसले चाहिँ अलिकति मलाई धेरै चित्त नबुझेरै अब मलाई चाहिँ अलिकति नगाउँ बरु त्यही सोच्लान् भनेर नगाउँ भनेर हो मैले।
चित्त बुझेर दिदीलाई नि।
तिम्रै आसमा म बाँच्या छु, पानीको आसमा माछी, पिरातीको अदालतमा जुन तारा छन् साक्षी, ए प्रेम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपाइयो कान्छो खुत्रुकै मर्छ।
पिरिम नलाउ कान्छा अत्यन्तै अहिले पछिल्लो समयमा दर्शकहरूले रुचाउनु भएको गीत बद्री पङ्गेनी दाई चन्दा दिदीले गाउनुभएको र शब्द सङ्गीत श्रीकृष्ण बमल्ल दाईको रहेको छ। बिस्तारै भए पनि धेरै दर्शकहरूको माया पाइराख्नु भएको छ। सँगै शङ्कर सुनार दाई र चन्दा अर्याल दिदी हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँ दुवैजनालाई।
Thank you, नमस्ते।
धन्यवाद एलिना बहिनी। ओहो, आज दिदीसँग यस्तो माहौल जुट्यो क्या, एकदम के बोलौँ बोलौँ।
के पराठा टाउकोमा?
यस्तो आफूभन्दा कति कति सिनियर दिदीहरू होइन, यसरी बस्न अर्कै लाग्छ नि त, त्यही हो।
त्यही भएर टाउको समाएर
दिदी कस्तो रेस्पोन्स छ दर्शकहरूको, माया कस्तो पाइराख्नु भएको छ?
माया एकदमै धेरै छ। अनि अब हामीले सोचेको जस्तो अहिले अब धेरै गीत राखेको एक दुई दिनमै हामी मिलियन मिलियन भ्युवर्स खोज्छौँ नि त। त्यो चाहिँ अलिकति अब अहिले पछिल्लो समय मेरो मात्रै होइन कि सबै गीत कुनै गीतहरूको पनि छैन। त्यो भएको कारणले जतिले सुन्नु भएको छ, हेर्नु भएको छ, नराम्रो कमेन्ट एउटा पनि आएको छैन, एकदम मन पराउनु भएको छ। र कलाकार साथीहरूबाट पनि एकदम धेरै सपोर्ट पाएको छु यो पालि विशेष गरेर। सेयर नगर्ने कोही पनि थिएनन्, एक दुईजना बाहेक सबैले गर्नुभएको छ, एकदम खुसी छु जे होस्।
कति पछाडिको गीतहरू दिदी हजुरकै अफिसियल?
अफिसियल गीत चाहिँ 5 वर्षपछि हो। तिजको चाहिँ वर्षौँ गरिरहेको थिएँ, एक वर्ष कोभिडको टाइममा बाहेक। अफिसियल आफ्नै लगानीमा चाहिँ अरूको गीत त गाइरहेको थिएँ, आफ्नै लगानीको चाहिँ 5 वर्षपछि 75मा गरेको नजुदाउ आँखा त्यसरी, अनि त्यसपछि अहिले
5 वर्षपछि। शङ्कर दाई तपाईँ चाहिँ अफिसियल कहिले गर्ने?
मैले अफिसियल गरे हो तर नचल्या दिदी, अफिसियल चाहिँ गरे हो नचलेको, तर लाइभ दोहोरी ठिकै भइरहेछ,
नचर ऊ चाहिँ लाइभ दोहोरीमै, उसलाई लाइभ दोहोरीमै राम्रो भइरहेछ।
राम्रो भइरह भन्नुलाई ठिकै हो नि।
ठिकै राम्रो भइरहेछ।
तपाईँले चाहिँ किन लाइभ दोहोरी छोड्नुभयो?
छोड्नु भयो भन्दा नि मैले त्यसरी लाइभ दोहोरीहरू गाएकै छैन। राम्रो ठाउँमा, अब राम्रो ठाउँमा बोलाएको ठाउँमा गरी पनि रहेको हो पहिला। अहिले चाहिँ पछिल्लो समय अब अलिअलि त्यति चित्त नबुझेर भनौँ न केही कुराहरू हुन्छ, अब त्यही हो। अब राम्रो इन्द्रेणीहरूमा यी नेपालहरूमा त पहिलाबाटै गाइरहेको, अन्त त्यति धेरै मैले पहिला नि गएको छैन, जहाँ गाएँ त्यहीँ जे होस् राम्रो भयो, त्यही नै हजुर।
तपाईँको श्याम दाईसँग नि खुब जोडी जमेको थियो नि त।
एउटा दोहोरी मेक्सम श्याम राणासँग र
मेक्समसँग, मेक्सम दाईसँग
होइन, मैले लाइभ दोहोरीको कुरा गरेको क्या।
लाइभ दोहोरीमै दिदीहरू त सुरु सुरु गर्ने नै दिदीहरू त हो नि, होइन दिदी है? लगभग लाइभ दोहोरी गर्नुपर्छ भनेर ल्याउनेमा दिदीको पनि ठुलो हात छ क्या, त्यो बेलैदेखिको क्या दिदीहरू।
हजुर हजुर।
त्यही भएर मैले अहिले अप्ठ्यारो मानेको त्यही भएर हो कि अब दिदीहरू कति वर्ष अगाडि हुनुहुन्थ्यो नि त, म अहिले जान्छु त्यहाँ, त्यही भएर।
होइन, अहिले चाहिँ मैले अलिकति मनमा गुनासो लागेको कुरा चाहिँ हामी भनेको लाइभ दोहोरीबाट दोहोरी साँझमा 10 वर्ष काम गरियो, त्यसपछि त्यो स्कुलको टाइमबाटै पहिल्यैबाट हामी दोहोरी कम्पिटिसनबाट होइन लड्दै लड्दै भनौँ न त्यसरी आएको मान्छे होइन, हामीलाई चाहिँ अलिकति ओझेलमा पारेको हो कि जस्तो लाग्छ।
हो
किनभने चाहिँ अहिले पछिल्लो समय उहाँहरू जस्तो अब अरू अन्य जस्तो श्याम राणाहरू जस्तो हामी जस्तो मान्छेहरू चाहिँ अलिकति पछाडि छौँ जस्तो लाग्छ। किनभने अहिले चाहिँ अलिकति लाइभ दोहोरीहरूमा सिकाउने ओ यसले त साँच्चीकै गाएको छ भनेर भन्ने मान्छेहरूले, तर त्यहाँ सिकाउने सिकाएको केही अलिकति ऊ हुने बित्तिकै भाइरल हुने बित्तिकै केही स्वर अलिअलि राम्रो हुने बित्तिकै ल्याएर अनि लाइभ दोहोरीमा राखिदिने, जस्तो पनि ल्याएर राखिदिने, अनि त्यसपछि सिकाइदिने।
हो, मनमा रहेछ कि दिदीको
अब नाम चाहिँ भन्दिनँ मैले, त्यस्तै त्यस्तै एक दुईजना भाइरलहरूसँग कार्यक्रममा परेको थिएँ, यसले त जुन गीत पनि यसले नै गाएको भनेर दर्शकहरूको चाहिँ त्यो दर्शकहरूको चाहिँ एकदम धेरै भ्रम क्या, तपाईँले गाएको हो भन्दा चाहिँ उसले कहाँ के बोल्नुपर्छ थाहा छैन हो भनिदिने, अग्रजहरूको स्टेजमा गीत गाइरहेछ ट्र्याकमा नाम नलिदिने होइन, त्यसले चाहिँ अलिकति मलाई धेरै चित्त नबुझेरै अब मलाई चाहिँ अलिकति नगाउँ बरु त्यही सोच्लान् भनेर नगाउँ भनेर हो मैले।
चित्त बुझेर दिदीलाई नि।
शङ्करलाई कस्तो लाग्छ यो कुरा भन्नु छ?
यो कुरा हो नि दिदी, मैले अब जस्तै म कति दुःख गरिरहेको छु, अझै पनि गर्दै आएको छु होइन।
हजुर
यो कुरामा चाहिँ जस्तै एउटा ठ्याक्कै दिदीको कुरामा जोडिहालेँ होइन, जस्तै हामी यत्रो मेहनत गरिरहेछौँ, स्ट्रगल गरिरहेछौँ होइन, हामी त्यहाँ ठ्याक्क गएर भाइरल आयो भने हामीले कुरेको कुरै गर्नुपर्छ क्या, फेरि त्यहाँ बसेर सिकाइदिएर उनीहरूलाई पठाउने, उनीहरू चल्ने हामी नचल्ने त्यस्तो।
अनि कार्यक्रममा पनि उनीहरू नै बिजी छन्,
जो भाइरल हो।
हो त्यो चाहिँ हो।
जो भाइरल छ उनीहरू नै बिजी छन्, पुरा लाइभ दोहोरीमा सिकाएर गएछन्। त्यो दर्शकलाई त के थाहा, एडिट गरेर हालेको हुन्छ, साँच्चीकै भन्ठानेका छन्। त्यही भएर राम्रो कलाकारलाई ओझेलमा नपारौँ। यो चाहिँ अलिकति त्यो जसले गरेको हो, तपाईँहरूलाई लाग्ला अब 2-4 दिन यस्तै गरी चलाउँछु भन्ने लाग्ला, यो लङ लास्टिङ नगरौँ।
सोचौँ होइन,
तपाईँहरूले नै त्यो गरिदिनु भएपछि त कसरी राम्रो हुन्छ त इन्डस्ट्री।
एकदम एकदम
तपाईँहरूले नि त्यसलाई चाहिँ उनीहरूलाई अब त्यो भाइरलहरूलाई सिकेर आऊ भन्नुहोस् होइन, केही टाइम दिनुहोस्, अनि गीत सङ्गीतको बारेमा बुझाउनुहोस्, अनि ल्याउनुहोस्। उहाँहरूले नै ल्याएर त्यस्तो गरेपछि त त्यो अलिकति उसको लोभले ल्याइसकेपछि त राम्रो मान्छे ओझेलमा राम्रोलाई खोजौँ न। अनि सबैले त्यही नै गर्छन् क्या, मैले एकजनाले मात्रै गरेर हुँदैन क्या, सबैजना लाग्यो भने चाहिँ बल्ल यो इन्डस्ट्री अलिकति राम्रो हुन्छ कि।
यस्तो पनि क्या दिदी, फेरि जस्तै एकदमै राम्रो राम्रो जस्तै हाम्रो दोहोरीको बेसरी राम्रो राम्रो त्यो सर्जकहरूले पनि त्यही गर्नुभयो क्या होइन, उहाँहरूलाई नै हाल्ने होइन, अब बजार बिकेर हो कि के हो त्यो भएको कारणले गर्दा सच्चा कलाकारहरू चाहिँ पछाडि पऱ्यो क्या।
राम्रो राम्रो सर्जकहरूले नै अनि राम्रो सर्जकहरूले नै अफिसियल गीतमा पनि भाइरलै ल्याउने होइन, अनि त्यस्तो भइरहेछ।
हो
अफिसियल गीत गर्दा पनि भाइरललाई ल्याउने, एल्बम गर्ने त्यस्तो गरिरहेछन्। खोइ उहाँहरूले के को लागि हो, अब उहाँहरूले पनि बुझ्नु पर्ने कुरा हो, हामीले मात्रै भनेर हुँदैन।
त्यो भएर
हामीभन्दा अग्रज कलाकारहरू, दाइ दिदीहरू धेरै संस्थाहरू छन्, उनीहरूले आवाज उठाउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै। अहिले पछिल्लो समयमा सबैजनाले शङ्कर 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 भन्न थाल्नु भएको छ होइन? होइन, तपाईँलाई अझ कतिले कालो पनि भन्नुहुँदो रहेछ होइन, त्यो एकदम मायाले होइन, कति खुसी लाग्छ।
सबैले धेरैले धेरैले भन्छन्, लास्टै खुसी लाग्छ नि। जस्तै म त्यस्तो भत्तै आएको नि होइन होइन, बिस्तारै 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 आउँदा आउँदा त्यो एकदमै दुःख गरेको चाहिँ एकदम खुसी लाग्दो रहेछ
बिस्तारै
आहा, तपाईँको
मलाई यो कुरा।
हाँसेर गाउने, हाँसेर गाउने जहिले पनि।
हाँसेर नि गाउने दिदी बानी पऱ्यो कि के गर्ने होला कि, ठ्याक्कै हाँसो लाग्छ। अब दर्शकहरूले कतिले कतिले त गाली पनि गर्नुहुन्छ, अब नरिसाउनुहोस् के गर्ने त, अब मेरो बानी नै यस्तै भएको।
त्यो शब्दमा हाँसो हो नि त,
तपाईँ कहिले रुनुहुन्न भने?
किन नरुने नि, कहिलेकाहीँ रोइन्छ।
हाँस्ने मान्छे धेरै रुन्छन् भन्छन् नि होइन?
त्यो चाहिँ हो। बाहिर खुसी देख्ने मान्छेको मनमा पीडा हुन्छ।
यस्तो म रोएँ भने जस्तै मान्छेहरू कति कति दिदी तपाईँले याद गर्नुहुन्छ, कोही चाहिँ रुँदै गाउँछ होइन, रुँदै पनि गीत गाउन सक्छ।
म रुँदै
म चाहिँ सक्दिनँ के, फेरि रोएपछि झ्याम्मै थप्पै हो क्या, सक्दै सक्दिनँ क्या म चाहिँ।
म चाहिँ
त्यही हो, रोएपछि
गाउनै नसक्ने।
थप्पै हो त्यस्तो चाहिँ हो।
ए म नि के एकछिन सक्दिनँ अनि रोकेर यसो मैले रुँदै दुई तिनवटा गीत गाएको छु।
तपाईँ
रुन्छु।
तर लास्टै राम्री है यो दिदी
होइन, तिमीले किन यति धेरै प्रशंसा गरेको छौ के?
होइन, तपाईँ लास्टै राम्रै हुन्छ, मैले पहिल्यैदेखि भन्ने हो नि दिदीलाई, दिदी
दिदी पनि भन्ने, दिदी पनि भन्ने
अनि राम्री पनि भन्ने होइन, भन्न पाइन्छ।
होइन, मैले दिदीलाई तपाईँ कति राम्री पहिल्यैदेखि जहिले हामी भेट भयो तहिलेदेखि भन्छ है दिदी तपाईँ कति राम्री किन यति राम्री भनिरहन्छु।
भन्छ उसले चाहिँ दिदीको बिहे पनि गराइदिन्छु भनेको थियो उसले, सफल भएन,
केटा खोजिदिनु भएको थियो
सफल भएन हो,
नखोल्ला मलाई यो कुरा, नखोल्ला मलाई यो कुरा।
सफल भएन के हो।
यस्तै आफूले मनले खाएको मान्छे हुन्छ नि कोही इन्डस्ट्रीमा के, अब
इन्डस्ट्रीमा त होइन,
भनेको
लाइक तपाईँलाई के
ए मन लेखाएको म हो अरे के उसको।
तपाईँलाई भन्नु पऱ्यो।
मनले खाएको अब हुन्छ नि त दिदी, रेस्पेक्ट गर्नेवाला हुन्छ नि, त्यस्तोलाई अब ओहो यो मान्छे भएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ सोचेको मैले दिदी।
ए यो मान्छेलाई यो मान्छेलाई त्यो मान्छे भइदियो हुन्थ्यो।
किन सफल हुन सकेन आखिर?
यो
खै दिदीले के गर्नुभयो भन्ने,
के गर्नुभयो दिदी? किन यो सफल हुन सकेन, के होला?
खोइ कता कता कुरा त आएको थियो, खोइ के भयो के भयो।
के भयो के भयो दिदीले वास्ता गरेनन् कि उता, मैले केही बुझिनँ पछि, र मैले चाहिँ सोचेँ है दिदी हो
सोच चाहिँ सोचेको थिएँ,
जस्तो शङ्कर दाई, अब हामी पनि एकदमै फ्रेङ्कली फ्रेन्डली छौँ त, हरेक कुराहरू सेयरिङ गरेर हुन्छौँ होइन? यहाँहरू दुईजनाको चाहिँ कतिको कुराहरू सेयरिङ हुने हुन्छ ठ्याक्कै अब लङ टाइम पछि भेट भए पनि?
कुरै हुँदैन है हाम्रो त कहिले
भेट भए
कुरै हुँदैन त, रमाइलो कुरा
भेट भएको ठाउँमा
पछाडि के
हुन्छ क्या हामी है दिदी।
भेटेको टाइममा चाहिँ कुरा हुन्छ हाम्रो।
अँ बेसरी कुरा हुन्छ फेरि नछुटिकन
अनि 1-1.5 घन्टै 2 घन्टै नि भेटेर कुरा नि भएछ हाम्रो। अब त्यसै यही गीत गाउने ठाउँमै होइन।
हुन्छ फेरि, अँ
अनि तर यसरी मेसेन्जरहरूमा कुरा हुने सधैँ त्यसरी चाहिँ भएको छैन।
त्यसरी चाहिँ हुन्न फेरि,
अब चाहिँ भेट्न पर्यो, अलिक दूरी बढाउनु पर्यो।
अब भेटघाट गर्न पऱ्यो बस्न पऱ्यो हो सही हो।
त्यही
अब फेरि खोजिदिउँ न त दिदीको लागि,
फेरि दिदीले मलाई लास्टै माया गर्नुहुन्छ, म नि गर्छु फेरि होइन।
फेरि फेरि खोज्यो अरे।
फेरि खोजिदिउँ न त।
अब त हुन्न दिदीको बिहे हुँदैन।
फेरि भेनाले हेरेर हुँदो रहेछ अनि।
हेर्नुहुन्छ अवश्य, भेनाले कति माया गर्नुहुन्छ गीत सङ्गीतलाई।
गीत सङ्गीतलाई
दिदीले भने एउटा कुरा याद छ क्या मलाई, भिनाजुले यति माया गर्नुहुन्छ त्यो प्रमाणपत्रलाई, हो कि होइन दिदी?
हो,
प्रमाणपत्र त्यो अवार्डहरूलाई यति धेरै माया गर्नुहुन्छ अरे, कुरै छोडिदिनु कि।
हो, गीत सङ्गीतलाई चाहिँ मन पराउँछन् त्यही।
त्यो त राम्रो कुरा हो।
राम्री मान्छेले राम्रो मान्छे पाउनु भएछ, खुसी लाग्यो मलाई।
तपाईँले त पाइसक्नु भयो, तपाईँलाई त सोध्ने कुरै भयो।
जमानामै हो, नत्र भने हामीले अर्कै सुर गर्थ्यौँ है दिदी।
ए हो र, दिदी अर्कै
होइन दिदीले अर्कै सुर होइन, दिदीले अर्को मिलाइदिन पनि सक्नुहुन्थ्यो मलाई होइन दिदी?
बहिनीहरू टन्नै थिए नि त, बहिनीहरू थियो नि,
टन्न थियो नि त नन्दहरू।
बहिनीहरू भाइहरू चाहिँ हुनुहुन्न?
बहिनी उसलाई मिलाउनलाई ए यता यता ए रेडी छ, रेडी रेडी रेडी
भाइहरू चाहिँ हुनुहुन्न?
त कालीलाई कसले हेर्छ र भने
रेडी, हेर्छन् हेर्छन्।
राम्री छोरी होइन। यही रमाइलो हुन रहेछ कि दिदी, म यत्रो बेर बसिरहेँ।
यत्रो बेर बस्यो अरे।
ओके, एकदमै रमाइलो मुमेन्ट चाहिँ के छ यहाँ दुईजनाको?
हामी दुईजनाको त्यस्तो रमाइलो मोमेन्ट नै छैन क्या है दिदी?
हामी त्यसरी राम्रोसँग त्यति भेट भएको छैन।
ए म भन्छु के अरे, दिदीलाई थाहा छैन, यस्तो भयो क्या, के अरे मेरो साथीले अत्यन्तै फ्यान रहेछ क्या दिदीको, एकदमै ठुलो फ्यान होइन। अनि उसले चाहिँ मलाई हर समय म चाहिँ चन्दा अर्यालसँग कन्ट्याक्टमा हुन पाएँ भन्ने क्या उसले हर समय। अनि टक्कै यस्तो भयो क्या, ठ्याक्कै दिदी भेट हुनुभयो, अनि दिदीसँग त्यस्तो नजिकको थिएन, जस्तै दिदीले नि मलाई चिन्नुभएको थियो, मैले पनि दिदीलाई चिनेको थिएँ, कुराकानी हुन्थेन।
चिने कुराकानी हुन्थेन। हजुर।
अनि कसरी भनौँ जस्तो लाग्यो कि मलाई त लास्टै अब भन्न पर्नै छ जसरी पनि होइन, कसरी भनौँ बा मलाई के सोचिस् भन्ने कि होइन, त्यो हुन्छ नि त। अनि त्यो भन्न चाहिँ एकदम डराइरहेको थिएँ म। अनि पछि म दिदीलाई पनि भनेँ क्या मैले होइन, म दिदीले एउटा मेरो साथीले यसरी मन पराउँछ भनेर म दिदीले पनि कुरा गर्नुभयो क्या हो।
भन्नु मधुलाई पहिल्यै भनेको रहेछ। होइन, मधुले त गरेन, तिमीले नै मलाई भनेको थियो मेरो एउटा साथी छ बाहिर यस्तो धेरै मन पराउँछ, उसलाई चाहिँ उसले भनेर चाहिँ थाहा पाएको।
दिदीलाई चाहिँ पछि भन्थेँ मैले,
मधुलाई चाहिँ भनिसकेको थियो अरे, मधुले चाहिँ केही अब
यसरी हाम्रो यसरी कुरा भइराख्दाखेरि यो अन्तर्वार्ता दिदीले पक्कै हेर्नुहुन्छ होइन, एकदम यहाँ कति बेला आम जस्तो हुन्छ होला कि होइन, हेरेर
म दिदीलाई हुन्छ होला।
मधुलाई
फेरि दिदीको एकदमै, म दिदीको एकदमै नजिकको दिदी चन्दा दिदी नै हो, म पनि हो,
हुन्छ
ऊ पनि हो, दुइटै हो।
हामी एकदम नजिकै
हामी सायद बाहिर गएपछि धेरै कुरा हो नि उसँग म र मसँग नै होला।
हो।
एकदमै एकदमै।
हजुर
अब गीत सुनिदिउँ न त गीत
हजुर, गीत सुन,
नयाँ गीत, दिदीको नयाँ गीत
नयाँ गीत पिरिम नलाउ कान्छी।
त्यो गीत गाउने ल, एकदम भर्खरै आएको छ, सबैले माया गरिदिनु होला होइन।
हानिदिनु नि त दिदी।
अब एकदम मेहनत गरेका छौँ हाम्रो सम्पूर्ण टिमले। यो गीत गाउनुभन्दा पहिला अलिकति बोल्छु म, किनभने यो गीतमा पहिलो त जन्माउने श्रीकृष्ण बमल्ल दाई होइन, उहाँलाई एकदमै thank you so much, यति राम्रो गीत दिनुभएको छ मलाई।
पानी।
र अनि दोस्रो कुरा आदरणीय बद्री दाई, उहाँले एकदम सपोर्ट साथ भएरै आजसम्म म यो ठाउँमा छु। अनि तेस्रो फेरि हाम्रो गीतमा जोडिएको भिडियोको कुरा चाहिँ म यो इन्टरभ्यू मार्फतै भन्छु, हाम्रो पलजीले एकदम मेहनत गर्नुभएको छ होइन, अनि उषा समियाले पनि एकदम मेहनत गरेका छन्। र त्योभन्दा सबैभन्दा बढी मेहनत मैले अहिलेसम्म 24-25वटा आफ्नो लगानीमा म्युजिक भिडियो निकालेँ, धेरै निर्देशकहरूसँग पनि काम गरेँ मैले होइन। मलाई सबैले राम्रै गर्नुभयो, भिडियो पनि राम्रो बनाउनु भयो, एकदम चित्त बुझाएको थियो। अलिकति धेरै चित्त बब्बु थापा दाईसँग बुझाएको थियो, उहाँसँग धेरै काम गर्ने रहर हुँदा हुँदै उहाँ आफ्नो अमेरिका जानुभयो।
अमेरिका जानुभयो।
र पछिल्लो समय काजी श्रेष्ठ उहाँसँग मैले काम गरेँ। यति ह्याप्पी छु कि एक महिना हुन लागिसक्यो गीत निकालेको, नो निष्ठ ज्यान दिएर लाग्नु भएको छ क्या प्रमोसनको लागि। त्यस्तो निर्देशक चाहिँ हाम्रो यो नेपाली इन्डस्ट्रीलाई चाहिन्छ। उहाँ जस्तै उहाँ मैले हिजो एउटा स्ट्याटस पनि हालेको थिएँ, तपाईँलाई सधैँ सबै राम्रो गरिरहने मान्छेलाई भगवान्को आशीर्वाद सधैँ मिल्छ। सबै इन्डस्ट्रीको मान्छेले चाहिँ हाम्रो गीत बनाउने होइन, हाम्रो कलाकारहरूले चाहिँ उहाँको नाम लिनुहोस् भन्न चाहन्छु म। ज्यान दिएर तन मन धन भन्छ नि, त्यसरी लाग्नु भएको छ, यति सपोर्ट गर्नुभएको छ, उहाँलाई एकदमै thank you so much भन्न चाहन्छु। र सम्पूर्ण युनिटलाई पनि। श्रीकृष्ण दाइले त पहिल्यैबाट गर्नुहुन्थ्यो क्या, त्यस्तो ज्यान फालेर लाग्नुहुन्थ्यो, त्यो त मलाई थाहा थियो।
दाइ पनि एकदमै जानु आफ्नो गीत भनेपछि चाहिँ एकदमै
तर काजिसले पनि यति धेरै गर्नुहुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। एकदम thank you भन्दै धेरै
काजी दाइ नि धेरै मेहनती हो नि,
एकदमै एकदमै
मेहनती, यति
लास्टै मेहनती हो।
स्ट्रगल धेरै थियो नि दाइको
राम्रो
काजी दाइ
स्ट्रगल।
स्ट्रगल। मेरो पहिलो भिडियो मेरो तिजको म्युजिक भिडियो थियो, उसँग मैले अभिनय गरेको थिएँ क्या। तिजको दुई दुईजना खेलेको थियो। मेरो एकजना साथी शिवन पोखरेल दाई, ऊ शिवन पोखरेलले निर्देशन गर्नुभएको, ऊ बिचरा अलिअलि अब कहिले ग्रुपमा कहिले त्यस्तोमा नाच्नुहुन्थ्यो। पहिलो उहाँसँग अभिनय गर्नुभएको थियो। मैले यो मान्छेले चाहिँ केही गर्छ भन्ने मेरो मनमा थियो। मनमा भएको कुरा कति कुराहरू मेरो पुरा पनि हुन्छ, सायद भगवान्को बास होला।
तपाईँको चाहिँ पुरा हुन्छ कि हुँदैन?
मेरो अलिअलि हुन्छ, अलिअलि फेल खान्छु मेरो चाहिँ। अरूको चाहिँ राम्रो सोचिरहेको छु भने त्यो मान्छेको राम्रो पक्कै नै हुन्छ। त्यही भन्दै यो गीत गाउँछु है त।
ओके,
तिम्रै आसमा म बाँच्या छु, पानीको आसमा माछी, पिरातीको अदालतमा जुन तारा छन् साक्षी, ए प्रेम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपाइयो कान्छो खुत्रुकै मर्छ, ए प्रेम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, जो पौडी नसिपालु छ उही खोली तर्छ, ए जो पौडी नसिपालु छ उही खोली तर्छ, सिरैमा शिरबन्दी कानैमा झुम्काना पाउँदैनौ मायालु सजिलै उम्कन, ए प्रेम लगाउ कान्छी जे परे पर्छ परे पो टर्छ, जो पौडी नसिपालु छ उही खोली तर्छ। Thank you so much, thank you.
कस्तो मिठो गाएको कि गीत पनि।
कस्तो मिठो, कति मिठो भएको आवाज।
ओ होइन, त्यस्तो त आवाज त
वाह,
ताली लाउँछु म त।
मिठो,
के खानुहुन्छ कि तपाईँले?
पहिलो कुरो खाँदै खान्न, एकदम नखाने बानी छ त।
दिदीले चाहिँ यस्तो लोकगीत गाउनुहुन्छ, बजारमा निकाल्नुहुन्छ। दिदीले फेरि यो आस्था राउत टाइपको गीतहरू बवाल गाउनुहुन्छ फेरि दिदीले।
हो र, मधु दिदीले पनि खतरा गाउनुहुन्छ नि।
रफ
खतरा गाउनुहुन्छ दिदीले यस्तो गीत है दिदी।
ऊ दोहोरी गायिका चाहिँ भएँ म।
दिदी
पहिला के अरे आधुनिक गीतहरू गाउँथेँ क्या स्कुलको कार्यक्रमहरूमा, अनि रक गीतहरू, रफ रफ टाइपको पप गीतहरू अलिअलि गाउँछु, धेरै चाहिँ होइन, अलिअलि गाउँछु।
रक गीत चाहिँ बवाल गाउनुहुन्छ, बवाल गाउनुहुन्छ दिदीले,
सुन्न मन लाग्यो कि दी?
खतरा गाउनुहुन्छ।
हो, सुन्न मन लाग्यो
होइन, यहाँ नसुन्न नि सक्छ नि, जस्तै लाइभ म्युजिकमा गाए जस्तो यहाँ नहुन,
त्यो नहुन नि सक्छ।
लाइभमा गाए जस्तो हुँदैन,
अलिकति नहुन नि सक्छ त्यो।
बब्बाल गाउनुहुन्छ दिदीले। हो के बन्नु हौ नानी,
तपाईँ चाहिँ लुठो बनिदिने हो कि एकछिनलाई?
के भनिदिने रे?
लुठो क्या रतौलीको लुठो भने कि
लुठो के रातुलीको लुठो भन्छ, लुठो जोगी भन्छ।
ए एउटा गीत गाइदिनु न, एउटा गीत गाइदिनु न।
म त भएन नगाउँ होला हौ त, अस्ति भर पनि गाइसकेको छु नि।
होइन, यसो गाउन अलिअलि है।
बरु दिदीको मेरो दोहोरी राखौँ न थोरै के भयो। हे भेट्न पाइयो सगुनमा आर, हे भेट्न पाइयो सगुनमा आर, तिमी राम्री भएको के खार। हे भेट्न पाइयो सगुनमा आर, तिमी राम्री भएको के खार। हे झम्के फुले नाकैमा बुलाकी, यसपालि त घरबार होला कि, हे यसपालि त घरबार होला कि।
हे एक्लै छु म न त कोही पाकी छु, एक्लै छु म न त कोही पाकी छु, तिम्रै लागि मै राम्री भएकी छु, खरको छानो बर्खामा चुइँदैन यो चालाले घरबार हुँदैन, खरको छानो बर्खामा चुइँदैन यो चालाले घरबार हुँदैन।
हे भयो मलाई हाँस्ने कि रुनी हो, ए भयो मलाई हाँस्ने कि रुनी हो, भाइहरूलाई नआँटे हुने हो। हे झम्के फुले नाखैमा बुलाकी, यसपालि त घरबार होला कि। हे झम्के फुले नाकैमा बुलाकी, यसपालि त घरबार होला कि।
हे एक्लै भर भइसक्यो बोझ कान्छा, एक्लै भर भइसक्यो बोझ कान्छा, कतै भेना छ भनी खोज कान्छा, खरको छानो बर्खामा चुइँदैन यो चालाले घरबार हुँदैन, खरको छानो बर्खामा चुइँदैन यो चालाले घरबार हुँदैन। एक एक टुक्का भागी
हे अब है, हे चन्दा दिदी सुधार बानी, हे चन्दा दिदी सुधार बानी, अस्ट्रेलिया जानी कि नजानी। हे झम्के फुले नाकैमा बुलाकी, यसपालि त घरबार होला कि। हे झम्के फुले नाकैमा बुलाकी, यसपालि त घरबार होला कि।
ए अर्को खोज्न मलाई मन थिएन, अर्को खोज्न मलाई मन थिएन, एम्बेसीले भिसा नै दिएन, खरेको छानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन।
ए म एउटा भन्छु,
गइहाल।
हे तिमीलाई भिसा नदिएको मेसोभा, ए तिमीलाई भिसा नदिएको मेसोभा, इङ्गेज क्यान्सल गरिदेऊ त्यसो भए। ए लास्ट ल भयो।
गीतमा गीत हो यो, अब गीतमा जे नि भनिन्छ।
जे नि भनिन्छ, तर म चाहिँ बहुत एकदम मैले रेस्पेक्ट गरेँ दिदी, एकदमै दिदीले पनि मलाई माया गर्नुहुन्छ।
पछि
यतिको मान्छेसँग बस्नु चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ है दिदी,
रमाइलो साह्रै, यतिको यति मात्रै नै धेरै रमाइलो हुन्छ मसँग बस्नलाई।
एकदमै रमाइलो क्या। होइन दिदी, हामी त जस्तै भेट्यौँ भने बेसरी रमाइलो हुन्छ क्या, हाइहाल्नु त्यस्तो फोनमा चाहिँ हुँदैन, भेट्यो भने बेसरी रमाइलो हुन्छ क्या।
रमाइलो गर्नु
Thank you so much यो अमूल्य समयको लागि। अन्तिममा केही छ? बद्री पङ्गेनी अफिसियल युट्युब च्यानलमा गएर पिरिम नलाउ कान्छी हेर्नुहोला भनिसकेको छु मैले, अझै केही छ भने भन्न सक्नुहुन्छ।
त्यही नै हो। अब गीत आइसकेको छ होइन, तपाईँहरूको एकदम मायाको खाँचो छ, सुझाव सल्लाहको खाँचो छ। तपाईँहरूले गर्दा नै अझ अगाडि बढ्न सकिन्छ। धेरै मेहनत, धेरै लगानी होइन गरेर ल्याएका छौँ। बद्री पङ्गेनी युट्युब च्यानलमा छ, सबैले एकचोटि पिरिम लगाऊ कान्छी हेर्नुहोला र तपाईँहरूले चाहिँ यसो कमी कमजोरी छ भने भनिदिनु होला। अहिलेसम्म चाहिँ खोट लाउनु भएन, गीतलाई भन्दा बढी भिडियोलाई वा भनेको छ नि, त्यही हो। सबै दर्शक श्रोताहरूलाई एकदम thank you so much, यति धेरै माया गरिराख्नु भएको छ, त्यही नै हो।
Thank you, thank you दा, thank
Thank you, thank
हस्, thank you.
you.
you.